मलाई मृत्युदण्ड हुँदैन भनेर झुन्डिन तयार छु भनेको के? साँच्चै झुन्डाउने कानुन भएको भए त्यसो भन्नुहुन्न थियो र साँच्चै झुन्डाउने कानुन भएको भए यसो पनि हुँदैन थियो। अर्को कुरा, अहिले भ्रष्टाचारका मुद्दामा हदम्यादको विधेयक कसले लिएर आउने, कसले लिएर आइरहेछ? यही सरकार, यही केपी शर्मा ओली होइन? म भ्रष्टाचार गर्दिनँ, गरेको छुइनँ, म चित्रगुप्तलाई जवाब दिन्छु भन्ने मान्छे भ्रष्टाचारको मुद्दामा हदम्यादको विषय किन लिएर आउनुभयो? कसको माग थियो यो? कुनै अर्थमा नेपाली काङ्ग्रेसको मान्य सदस्यहरूले त्यसलाई प्रतिवाद गर्नुभएको छ भन्ने कुरा आम सञ्चारबाट हामीले सुनेका छौँ। तर अहिले भ्रष्टाचारको मुद्दामा हदम्याद नलाग्ने भनेर कानुन ल्याउनुको आवश्यकता के हो? फेरि पुष्पकमल दाहालले नै यो डेडिकेटेड ट्रङ्क लाइनका मान्छेहरूलाई यो बक्यौता माफी गर आदि इत्यादि जे जे गर, जसो जसो गर भनेपछि यहाँ व्यापारीको चङ्गुल बिना जन निर्वाचनमा लड्दा खर्च हुने लाग्ने अर्बौंको खर्च, यो निर्वाचन प्रणाली अन्तर्गत हुने खर्च, त्यसको स्रोत के होला? कसैले भन्छन्, कसैले बताउँछन्। अनि अर्बौं व्यापारी 16 अर्ब अहिले चर्चामा चलेको, त्यसलाई चाहिँ तपाईँ उन्मुक्ति दिने। कुलमान घिसिङ मैले 82 अर्ब कि खर्ब विद्युत प्राधिकरणलाई नाफा गराएँ भन्ने, तपाईँको घरमा तपाईँ नेपाली जनताले पाउने विद्युत महसुलमा कति पैसा कटाउनु भयो? यो लोक कल्याणकारी सरकार हो भनेको। नेपाल आयल निगमले 10 अर्ब कमाए अरे, यो व्यापारी हुने सबै होइन भने सरकारद्वारा सञ्चालित जनकल्याणकारी संस्थाहरू तिनीहरूले नाफा कमाउने भनेको जनता चुसेको होइन र यिनीहरूले भ्रष्टाचार गरेको होइन भनेको। अहिले हेर्नुहोस् त, बारी तरकारीमा कर लगायो भनेर पब्लिक बारीमा तरकारी फाल्न लागिरहेका छन्। अनि सरकार 16 अर्ब 18 अर्ब खर्ब कोनी के के कोनी के गर्ने व्यापारीहरूलाई माफ दिने भन्ने, अनि अहिले राज्य चाहिँ राज्य कोषबाट ऋण उठाइराखेको छ। यो सबै जे भ्रष्टाचारको रकम हो त्यो असुल गर्नुहोस् त। अनि हदम्यादमा भ्रष्टाचार घटाउन तपाईँलाई यो गिरिबन्धु टी स्टेटमा भएको भ्रष्टाचारमा तपाईँले हदम्याद घटाएको हो कि होइन? यसमा कति भन्ने कति बोल्ने भन्ने कुरा हुन्छ। यसैले गर्दाखेरि यो मैले सधैँ भन्ने गरेको छु, यो राज्य प्रणाली नै भ्रष्टहरूको प्रणाली हो। यो राज्य प्रणालीमा संलग्न भएर तपाईँ कहिल्यै पनि सफा हात। अहिले गण्डकी प्रदेशवाला कुरा हेऱ्यौँ हामीले, मधेस प्रदेशवाला कुराहरू हेऱ्यौँ। साउनको 18 कि 15 गते बनाएको 20 जनाको सरकार अहिले साउनको 30 गते हुँदैछ, फेरि तलमाथि। यो सारा मुलुक लुटको यो राज्य प्रणाली जे हो त्यो प्रणालीले नै यो भ्रष्टाचार, यो प्रणाली रहन्जेल भ्रष्टाचार रहँदैन, यो भ्रष्टाचार हट्दैन। जबसम्म भ्रष्टाचार रहिरहन्छ राजनीति गर्नेहरूको लागि अकुत कमाइको स्रोत यही नै हो। अस्ति भर्खरै पनि मैले यहाँहरूसँग निवेदन गर्दा भनेको छु, अमेरिकाको राष्ट्रपतिको निर्वाचनमा कमला ह्यारिसलाई उनीहरूको पार्टीले, डेमोक्रेटिक पार्टीले औपचारिक उम्मेद्वार घोषणा गरिसकेपछि उनले गरेको भर्चुअल मिटिङमा 1,64,000 मान्छेले प्रत्यक्ष सहभागिता जनाए र त्यसै दिन 200 करोड कि 200,000 डलर चाहिँ चन्दा उठ्यो। अहिले यी राजनीतिक दलहरूको आम्दानीको स्रोत के? ठुलो प्रजातन्त्रका कुरा गर्नुहुन्छ त। अनि अहिले भ्रष्टाचारको हदम्याद घटाउने अनि तिनीहरूकै पार्टीका मान्छेहरू भन्ने होइन, भ्रष्टाचार गरेको ठहर्यो भने त चुडी खेलमा झुन्डिन तयार छु भन्ने, भ्रष्टाचार गरेको टेकबहादुर गुरुङलाई संसद सदस्य हो त भनेर सर्वोच्च अदालत भन्ने, कति छलफल गर्ने यो विषय। त्यसैले यो भ्रष्ट साम्राज्यको अन्त्य नभई यी प्रश्नहरूको बारेमा तपाईँ हामी सधैँ कुरा गरिरहन्छौँ।
उयो काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, लुट्ने लुटिराखेका छन्।
विष्णु सर, यो नेताहरूले त यो गरे, भ्रष्ट छन् नेताहरू, आफै भ्रष्टाचार गर्छन्, आफै क्रिया खान्छन्, आफै चित्रगुप्तलाई साथी राख्छन् अनि आफै चाहिँदो नचाहिँदो बवन्डर खडा गर्छन्। यिनीहरू जनताको ध्यान मोड्न विभिन्न घटना पनि घटाउँछन्। यी विभिन्न कुराहरू जनतालाई थाहा भइसक्यो। नेताको चरित्रबारे धेरै बहस गर्नु परेन, तपाईँले भने जस्तो यिनीहरू भ्रष्ट हुन् भन्ने कुरामा दुई मत भएन। तर कुलमान त बडा सादगी, दुधले नुहाएका, पञ्चामृत खन्याएका त्यस्ता खालका पात्र हुन् भनेर यहाँ जसरी प्रचार भएको थियो, उनको पनि त बदमासी त सार्वजनिक भयो, अख्तियारमा मुद्दा दायर भएको छ। चारजना दाजुभाइका नाउँमा अरबौँ सम्पत्ति खडा जम्मा गरेर धन्दा चलाएको कुरा पनि सार्वजनिक रूपमा आइराखेको छ। यो कुलमानको सादगीबारे हुने गरेको चर्चा र उनको असलियतबारे अहिले जो आइराखेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ? यो नेताभन्दा अलिक पृथक कुरा भयो नि यो प्राधिकरणको नेतृत्वको सवाल।
अब हिजो म वडा नम्बर 32 कार्यालय पुगेका थिएँ, एउटा यो ज्येष्ठ नागरिक कार्ड सार्ड के चाहिन्छ भनेर। अनि होला अब त्यहाँ चिनेर जानेर होला, भिडभाड हुँदा हुँदै पनि त्यहाँको सचिव जो हुनुहुँदो रहेछ त्यो वडा समितिको सचिव, त्यो सचिवसँग केही मान्छेहरूले कम्प्लेन गरे, होइन सचिव यो कुरा मिलेन, यो कुरा भएन आदि इत्यादि भने। त्यो सचिवजीले के भन्नुभयो भने, म राजनीतिक नेताहरूको अफिसमा काम गर्ने कर्मचारी छु, त्यसैले राजनीतिक नेताहरूले जे आदेश दिनुहुन्छ त्योभन्दा तलमाथि गर्न त म कुनै मूल्यमा पनि सक्दिनँ। नियम कानुन ऐन तलमाथिको कुरा जे हुन्छ जे हुँदैन, त्यसैले त्यो आदेशलाई मैले अवज्ञा गर्न सक्दिनँ भनेर उहाँले भन्नुभयो। अहिले तपाईँले भन्नुभएको प्रश्नलाई मैले यो कुरा किन जोडेँ भने, कुन यस्तो संस्था होला हाम्रो देशमा जो राजनीतिक दल बल शक्तिका बलमा बाहेक आफ्नो ज्ञान योग्यता र क्षमताको बलमा आएको होस्। त्यसैले राजनीति गर्ने, राजनीतिक दलको मानिस हुने, राजनीतिक विचार राख्ने तर जागिर खाने। अहिले हामी निजामती कर्मचारीहरूको सङ्गठन देख्छौँ नि, एमाले नजिकको सङ्गठन, माओवादी नजिक सङ्गठन, काङ्ग्रेस नजिक सङ्गठन। अब जो जो यो मैले कर तिरेर राज्य सरकार राज्य सत्ता चलेको हुन्छ, म काङ्ग्रेस एमाले माओवादीको कार्यकर्ता भइन भने त मेरो काम अड्डा अदालत जहाँ जहाँ होला मेरो काम हुन्छ होला। मैले आम मानिसले भनेको सुनेको छु। अघि पनि एउटा आम सञ्चारमा म हेर्दै थिएँ, परराष्ट्र मन्त्रालयमा, परराष्ट्र राजधानी विभागमा एकजना हाम्रो कालापानी बस्ने नागरिक राजधानी बनाउन गएछ। कति कति तिक्तता तीक्ष्णताका साथ, कति के भन्ने अपमानजन्य साथ त्यो कर्मचारीले उहाँलाई व्यवहार गर्नुभएछ भने त्यो फेसबुकमा लेखेकै छ, धेरै हुन्छ। होइन यो कालापानी लिपुलेख पनि हाम्रो भइसक्यो र तेरो यो नागरिकता कालापानी बस्ने होस् न भन्ने कस्तो होला राज्य? लाग्दैन पीडा, दुःख लाग्दैन? अनि त्यो कर्मचारी कसको ताबेदारीमा बस्या होला त? त्यसै गरेर कुलमानजीहरू यो कुरासँग अलग हुनुहुन्छ। अहिले हामी कुलमानजीको कुरा गर्दैछौँ। प्रहरी सेवाबाट, अहिले सैन्य सेवाको त जानकारीमा छैन, प्रहरी सेवाबाट आइजिपी भएर फर्किन नपाएका मान्छेहरू राजनीतिक दलका उच्च पदस्थ, खास गरेर नेकपा एमालेमै ललितपुरबाट चुनाव जितेर आएका मान्छे, तिनीहरू कुन सम्पत्ति कुन स्रोतले आयो होला? त्यसैले कुलमानको सम्पत्तिको बारेमा अहिले यो रमेश खरेल, हालाकि उहाँ आफै पनि एकजना भूतपूर्व प्रहरी कर्मचारी हुनुहुन्छ क्या र सायद उहाँले जे जाहेरी दरखास्त दिनुभएको छ त्यो कार्यवाही चल्छ चल्दैन त्यो आफ्नो ठाउँमा होला, तर 761वटा सरकार चलाउँदा तपाईले भ्रष्टाचारीको पृष्ठभूमि बाहेकका कुनै कर्मचारी कारिन्दा देख्नु भएको छ? र अघि म भन्दै थिएँ, मानिसहरू भन्छन् नेपालका कर्मचारीहरू घुस खाँदैनन् भने जागिर खान्छन्, काम गर्नु पर्यो भने घुस खान्छन्। त्यो तलब जे छ नि त्यो तलब चाहिँ जागिर खाएको, अनि त्यो कुर्सीमा बसेर काम गर्नु पर्यो भने चाहिँ घुस नलिकन कामै नगर्ने। एउटा नागरिकताको त्यो प्रमाणपत्र लिनलाई मैले 37 सालमा काठमाडौँ प्रमुख जिल्ला अधिकारीको कार्यालयबाटै नागरिकताको प्रमाणपत्र लिएको, अनि अहिले नयाँ संस्करण आएको यो नागरिकता लिनु पर्यो भनेर जाँदाखेरि 37 सालको नागरिकताको रेकर्डै छैन। रेकर्ड राज्य राख्दैन अनि कसुर जनताको हुन्छ र फेरि जाऊ सरजमिन गराऊ, मुचुल्का गराऊ, के गराऊ, यो उठाऊ जाऊ। यस कारणले गर्दाखेरि भ्रष्टाचार रहित गएको वर्षमा मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाएको 1020 कि 1030 कति मानिसहरू उप अख्तियारले मुद्दा चलायो। अब यो भ्रष्टहरूको मुलुकमा राजनीतिक दलको आवरण इच्छा बिना र अदालतले भन्यो नि त, दीप बस्नेतहरूले फाइल लिएर गए र त्यो माधव नेपाल अथवा विजय गजदार त्यति कसलाई सदर गराए, फाइल सदर गराउने सदर गर्ने चाहिँ कसुरदार नहुने, फाइल बोकेर जाने चाहिँ कसुरदार हुने, यही न्याय प्रणाली होइन। अनि यस कारणले गर्दाखेरि अहिले त्यसमा कुलमान घिसिङ चाहिँ कसरी अपवाद हुनुहुन्छ? अर्को कुरा, अहिले यहाँ सडकमा यो कुलमानलाई हटाउन लाग्यो, कोनी के गर्न लाग्यो भनेर नारा जुलुस पनि लागिराखेका छन्। त्यो नारा जुलुस स्वतःस्फूर्त आएको हो कि त्यो 82 अर्ब विद्युत प्राधिकरणको कमाइमा त्यता पनि खर्च भएको केही त छैन? होइन भने आयल निगमले, विद्युत प्राधिकरणले, खाद्य संस्थानले जे छन् हाम्रा सार्वजनिक संस्थाहरू, तिनीहरूले नाफा कमाउने, तिनीहरू व्यापारिक संस्थान हुन्। यसैले गर्दाखेरि अहिले यही डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता माफी साफीवाला कुरा पनि त त्योसँग प्रभावित उद्योगी व्यापारीहरूसँगै बसेर पेपर तयार भएको रहेछ, सार्वजनिक भयो। सरकारै एउटा उद्धव थापा कि के भन्ने मानिसको घरमा राति मध्यरातमा के के समझदारी भएर गयो। अहिले यो विक्रम मिश्री आइपुगेको छैन। आज म त्यो एक्स एउटा आम सञ्चारमा हेर्दै थिएँ, अहिले अस्ति असार 18 गतेको नवभारत टाइम्स, टाइम्स अफ इन्डियाले पल्टुराम इन्डियाको गुलाम, के अरे चिनिया गुलाम भनेर केपी शर्मा ओलीलाई भनेको, अहिले त फेरि होइन नेपाली काङ्ग्रेस र माओवादीकै पो सरकार बन्छ भन्ने कुराको सन्देश त मिश्रीले छोडेर गए भन्ने कुरा आम सञ्चारमा अहिले आइरहेछ। कसले चलाएको छ? र फेरि यत्रो संसद सदस्यहरू, यत्रो जनताको मत पाएर आयौँ हामी, जनताको प्रतिनिधित्व गर्छौँ भन्ने मान्य सदस्यहरू, मेरो पार्टी नेपाली काङ्ग्रेसको पार्टी र नेकपा एमालेको पार्टीका अध्यक्ष दुईजना अध्यक्षले मध्यरातमा के के सल्लाह गरेर कागज गरे, के के सैछाप गरे हेरेका छैन। अनि त्यो शेरबहादुर देउवा र केपी ओली मिले भन्ने बित्तिकै अनि खुरुखुरु त्यो पेपरै नहेरिकन विश्वासको पक्षमा हो कि अविश्वासको पक्षमा हो कि मतमा पक्षमा कि विपक्षमा लाइन लागेर मत हाल्छन्। के देखेर हाल्छन्? अनि सरकार बन्छ, सरकार बनेको चार हप्ता 3 हप्ता भएको छैन, भारतीय पक्षको अरू चिज बावजुद यो सरकार बनेको भन्ने कुरा चाहिँ अहिले भारतीय पूर्व राजदूत युवनाथ लम्साल भन्ने मान्छेहरूले भने भन्ने कुरा सार्वजनिक रूपबाट आइराखेको छ। यो स्थितिलाई हेर्दाखेरि को चाहिँ चोखो छ? सत्तामा बस्ने र सत्तामा बसुन्जेल लुटिहाल्ने, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता केही अर्थ छैन। र भ्रष्टाचार गोविन्दराज जोशीको चाहिँ 21 वर्षमा मुद्दा फैसला हुने, अनि तपाईँको चाहिँ मुद्दै चलाउन नपाउने गरी तपाईँ कानुन ल्याउने, गिरिबन्धुको बारेमा तपाईँ कसरी उन्मुक्ति हुनुभयो? र अहिले यो विक्रम मिश्रीको बिना एजेन्डाको भ्रमण, बिना तय गरिएको आकस्मिक भ्रमण भनेर भन्छन्, के त्यो एजेन्डा अहिलेसम्म थाहा छैन। तर उहाँले भेट्दाखेरि केपी शर्मा ओलीजीसँग उहाँले 54 मिनट भेट्नु भएछ, माधव कुमार नेपालजीसँग 1 घन्टा भेट्नु भएछ। माधव कुमार नेपाल यो अहिलेको सरकारमा के हैसियत राख्नुहुन्छ? अनि पुष्पकमल दाहालजी, प्रकाशमान सिंहजीहरूसँग जुन समय दिएर उहाँले भेट्नुभयो त्यो समय विष्णु पौडेलजीहरूलाई दिनु भएन। त्यसैले गर्दाखेरि वर्तमान सरकारप्रति भारतको अरुचि भन्ने कुरा बीआरआई लागू गर्ने र नगर्ने प्रश्नमा फेरि आएको छ। यिनै परिदृश्यमा हेर्दाखेरि यो भ्रष्टाचार, सरकार, शान्ति, सुव्यवस्था, सुशासन, यसको मलाई त लाग्छ यो कुरा गर्नु पनि अब त उही रमाइलो मान्नलाई आम संचारले सोधेको हुन्छ, आफूले जवाब दिने हो, हुने केही होइन भन्नुभन्दा बाहेक अरू के बाँकी छ? र जनताको जागरुकता अब बङ्गलादेशसँग जोडेर धेरै कुरा हेर्छन्, जति नै भने पनि खोइ त यो सम्पूर्ण कुरामा जनता जानकार त छ नि त। यसैले फेरि पनि मैले चाहिँ सधैँ दोहोऱ्याएर तेह्र्याएर भनेको छु, प्रणालीको परिवर्तन जबसम्म तपाईँ नेपाली जनता गर्दैनन् यो सधैँभरि यो रहिरहन्छ।
विष्णु सर, यो सन्दर्भमा अहिले मिश्रीको भ्रमण पनि तपाईँले यहाँ सन्दर्भ जोडिहाल्नुभयो। यो मिश्रीको भ्रमणपछि फेरि एउटा खालको सत्ता परिवर्तनको एक्सर्साइज सुरु भयो। अब माओवादी र काङ्ग्रेस अर्को समीकरण बनाएर जान खोजिराखेका छन् भने अघि सन्देशको कुरा पनि तपाईँले यस्तो सन्देश छोडेर गए भन्ने खालको कुरा पनि गर्नुभयो। त्यही अनुरूप काङ्ग्रेसका नेताहरू अहिले खुमलटारमा प्रचण्ड निवासमा निरन्तर वार्तामा हिजोदेखि रहेको तस्बिर पनि सार्वजनिक भएको छ, को को नेता जाँदैछन् भन्ने पनि आइराखेको छ। यो त्यसै अन्तर्गत मिश्रीको निर्देशन पछिको खेलोमेलो सुरु भएको हो।
फेरि पनि मिश्रीको खेलोमेलो पछि होइन, 17 गते अथवा 16 गते मध्यरातमा केपी शर्मा ओलीजी र शेरबहादुर देउवाजीले गर्नुभएको सम्झौता जे जे कागजपत्र जे होला, मैले अघि निवेदन गरिसकेँ आम सञ्चार आदरणीय पत्रकार महोदय, नवभारत टाइम्सलाई चाहिँ थाहा भयो यो फल्ना पल्टुराम हो, फल्ना चाहिँ भारतको पक्षधर हो, यिनीहरू यस्तो गतिविधि गरे भनेर। तर मेरो पार्टीको अध्यक्ष, तपाईँको पार्टीको अध्यक्ष बसेर नयाँ सरकार बनाउने 6वटा 7वटा एजेन्डामा सही गरे अरे, त्यो एजेन्डा मैले देखेकै छैन, खुरुखुरु भोट हाल्छु म, कस्तो होला म एमाले हुँ कि काङ्ग्रेस हुँ? हेर्नुहोस् त त्यो भोट हालेको के बुझेर हाले होला। तर त्यो नवभारत टाइम्सलाई चाहिँ पहिल्यै थाहा रहेछ नि। अनि त्यो सरकारमा भारतको अरुचि भन्ने बित्तिकै केपी शर्मा ओली त पल्टुराम हो, चीनको गुलाम हो भनेर नवभारत टाइम्सले भन्यो। त्यो भनेको 2 हप्ता पुग्दा नपुग्दा भारतीय विदेश सचिव नेपाल आए नि त। नेपाल आएर उनले नेपाली काङ्ग्रेस निकट रहेका राजनीतिक मानिसहरूलाई जति समय भेट्ने समय दिए, नेकपा एमालेसँग निकट रहेका मान्छेहरूलाई त्यसको आधा समय पनि दिएन। र फेरि एकजना भारतीय विदेश सचिव आउने बित्तिकै राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री हुँदै भूतपूर्व प्रधानमन्त्रीहरूसँग, त्यही पनि संसदमा 10वटा सिट भएको माधव नेपालको पार्टीलाई घन्टौँ भेट दिनुभयो, रासोपावालालाई भेट दिनु भएन, राप्रपावालाहरूलाई भेट दिनु भएन। भन्नुको तात्पर्य अहिले माधव नेपाललाई इन्डियाले त्यो प्रकारले प्रमोट गर्नुको अर्थ त केपी शर्मा ओलीसँग सबैभन्दा बढी राजनीतिक दुश्मनी र इगोइजम भएको त प्रचण्डजी माधव नेपालजी नै होला नि, सगोत्री। त्यसैले अब फेरि नेपाली काङ्ग्रेससँगको संलग्नतामा शेरबहादुर देउवै होस् अथवा माधव नेपालजी नै होस्, फेरि नयाँ समीकरण हुँदैन भनेर भन्न कहाँ सकिन्छ र? उहाँले केपी शर्मा ओलीजीले नरेन्द्र मोदीजीलाई नेपाल भ्रमणको निम्तो त दिनुभयो भन्ने कुरा आम सञ्चारमा त्यो कुराकानीमा भयो भन्ने कुरा चाहिँ सुनियो, तर त्यसलाई विक्रम मिश्रीले स्वागत सत्कार समर्थन गर्नुभयो अथवा यो चाहिँ आवश्यक ठिक कुरा हो भन्ने कुरा भन्नु भएन। तर छिमेकी प्रथम नीति हो, हामी त नेबर फर्स्ट भनेर आएका हौँ भनेपछि हाम्रो नेबर फर्स्ट चिन चाहिँ हो कि होइन त? चिनले के भन्छ? चिनको त अहिले प्रतिक्रिया आएको छैन। त्यसकारण नेबर फर्स्ट भनेर अहिले जे भारतको यो विक्रम मिश्रीजी आउनुभयो र बङ्गलादेश श्रीलङ्का लगायतका कुराहरूमा भारतको सिमाना जोडिएका कुराहरूमा जे जे प्रकारका असमझदारी छन् र हिन्दूहरूमाथिको जे जे बर्बरता छ, त बङ्गलादेशमा रहेका हामी 94% ओमकार परिवार बस्ने देशका मान्छेले तिमीले मिश्रीसँग कुरा गर्दा यो प्रश्न त उठाएनौ नि। चित्रगुप्तसँग चाहिँ भ्रष्टाचारको शपथ ग्रहण गर्छु म खान्छु भन्यौ, तर यो कुराको बारेमा त उठाएनौ। अनि बङ्गलादेशबाट आएका ती आतङ्ककारी नै हुन्, कोनी केही नै हुन् भनेर हाम्रो सुरक्षा निकायले कहाँ कहाँ नेपाल प्रवेशको क्षेत्रबाट द्वारबाट फिर्ता पठाए पनि हामी भनिराखेका छौँ। त्यो बारेमा खोइ के कुरा भयो त विक्रम मिश्रीसँग? आएन त, किन आउनुभयो उहाँ? के भनेर जानुभयो? के
होइन, प्रश्न प्रचण्डले छनक दिइसक्नुभयो। मिश्रीको उद्देश्यलाई नै बल पुग्ने गरी उहाँले माधव नेपाललाई म तपाईँलाई प्रधानमन्त्री बनाउने जिम्मा मेरो, पार्टी एकता गरौँ भन्ने प्रस्ताव गर्नुभयो भनेपछि त खुलस्तै छ नि के हो मिश्रीको भ्रमणको पछाडिको स्थिति भन्ने कुरा। तर प्रचण्ड त्यो औकातमा हैसियतमा छन् कि छैनन् तपाईँको विचारमा अहिले उनी जे भन्दैछन्?
होइन, प्रचण्ड त्यो औकातमा हैसियतमा नहुनुपर्ने कारणै छैन। किनभनेदेखि अहिले फेरि यो सत्य निरूपण तथा मेलमिलापवाला कुरा छ।
सदनमा आज बहस भइरहेछ, शीर्ष नेताहरू बोलिरहेछन् टिआरसी विधेयकको बारेमा।
प्रचण्ड त जुनसुकै हालतमा पनि यो मानवाधिकारका घोर उल्लङ्घन, जघन्य हत्या अथवा युद्ध अपराध जे जे छन् ती कुराहरूबाट सधैँभरि उहाँले त पश्चिमा शक्ति र भारतीय शक्तिको आडमा नलागी त उहाँ उभिन हाच्छ्यौ गर्न पनि सक्नुहुन्न। अहिलेको भरे उहाँ अपराधी ठहर्नुहुन्छ, कसुरदार ठहर्नुहुन्छ। यस कारणले गर्दाखेरि अहिले मिश्रीले उहाँकै घरमा गएर पुष्पकमल दाहालजीलाई भेट्नुपर्ने, माधव नेपालजीलाई नै भेट्नुपर्ने र कुरा के भयो भन्ने कुरा उहाँहरू चाहिँ सार्वजनिक नगर्ने। तर प्रचण्डजीले भन्नुभयो त्यो आम सञ्चारमा आयो, कोनी के भयो, तपाईँलाई बनाइदिने जिम्मा मेरो, त म छौन्जेल उथल पुथल उलट पुलट त सधैँ भइरहन्छ भने त भनेकै हो। यसै कारणले गर्दाखेरि अब फेरि अस्ति केपी शर्मा ओलीजीलाई नेपाली काङ्ग्रेसले जे धोका दिएको थियो होला, अब फेरि अहिले हामी दुई ठुला दल मिलेर राज्य चलायौँ, सरकार बनायौँ भन्ने जुन नीति सिद्धान्तको प्रतिकूल हो भनेर हामी भन्छौँ होला, त्यसैले भ्रष्टाचार विरोधी कानुन लिएर आइराखेको छ। र टिआरसीमा सही गर्नका लागि अब 3 जना मान्छे सही गरेर 17,000 मान्छे मारेका जनताको उन्मुक्तिबाट प्रचण्डजी माफ उन्मुक्ति पाउने नपाउने कुरा त आफ्नो ठाउँमा छ, तर केपी शर्मा ओलीजीसँगको उहाँहरूको जुन राजनीतिक प्रतिशोध छ त्यसलाई समन गर्न अथवा त्यो प्रतिशोधलाई बदला लिनका लागि उहाँहरू जुनसुकै क्रिया गर्न पनि तयार हुनुहुन्छ भन्ने कुरा चाहिँ अहिले यो विक्रम मिश्रीको भ्रमणले पनि फेरि कुनै नयाँ समीकरण बन्छ भन्ने कुरा चाहिँ बन्न सक्छ भन्ने कुराको सन्देश उहाँले दिएर जानुभयो।
अब यो स्थितिमा भारतको यो हदसम्मको प्रभाव, नेताहरूको यो हदसम्मको लम्पसार प्रवृत्ति, भ्रष्ट आचरण र प्रतिशोध साध्नका निम्ति जे पनि गर्न तयार हुने एउटा परपीडक शैली जुन देखा पर्यो, यो भित्रबाट अब परिस्थिति कता जाने देख्नुहुन्छ नेपालको राजनीतिक परिस्थिति?
अब नेपालको राजनीतिक परिस्थिति हुन त मैले अगाडि पनि तपाईँसँग कुरा गर्दा भनेको छु, 5-7 दिन अगाडि कुरा गर्दा निवेदन गरेँ जस्तो लाग्छ। हो कि चाहिँ अब जनता सडकमा उत्रेर विद्रोहको बिगुल फुक्नुको विकल्प छैन, होइन भने स्वर्णिम वागले रवि लामिछानेजीको लाइनमा जे मुकुल ढकालले सार्वजनिक गरे त्यही लाइनमा चाहिँ नेपाल जाने हो। किनभने मलाई प्रधानमन्त्री बनाउने हो भने यो देशलाई भुटान बनाउन, सिक्किम बनाउनका लागि पनि हामी तयार छौँ भनेर कुरा भएकै हो भनेर मुकुल ढकालजीले जे भन्नुभयो। र यो जनताको मौनताले गर्दा तपाईँहरू सडकमा निस्किनुहुन्न भने यो नो not अगेनवालाहरूको जे जे yes you are again and again भन्ने जे कुरा भएको छ त्यो नियतितिर मुलुक चाहिँ उन्मुख हुन्छ भन्ने मलाई लाग्छ।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।